नमस्ते। जस्तो मुख सुक्खा हुने हैन, त्यस्तै गरेर पेट फुल्ने समस्या, पेटमा गुडगुड आवाज आउने, विशेष गरी पेट भारी हुने है त, पेट फुले जस्तो लाग्ने र खाना चाहिँ ढिलो गरी पच्ने, यस्ता खालका लक्षणहरू चाहिँ मन्दाग्निमा अथवा तपाईँको डाइजेस्टिभ पावर कमजोर हुँदाखेरि, तपाईँको पाचन क्षमता कमजोर हुँदाखेरि देखिने गर्छन्। अग्निलाई तपाईँको डाइजेस्टिभ पावर राम्रो गराउने काम हैन, अग्निलाई चाहिँ सन्दूषण गर्ने कार्य केद्वारा सम्पन्न हुन्छ भन्दा समान वायुले यो काम गर्छ अथवा समान वायुद्वारा के हुन्छ, अग्नि चाहिँ निरन्तर निरन्तर सन्दूषण भइरहन्छ भनेको अग्निबल चाहिँ राम्रो भइरहन्छ र अग्निबल बल्नलाई चाहिँ सहयोग गर्छ समान वायुले। र विशेष केही कारणहरूले गर्दाखेरि कफ दोषको वृद्धि हुन पुग्यो भने त्यसले के गर्छ भने समान वायुको आफ्नो कर्म जुन हो त्यसको चाहिँ त्यसले गर्ने कार्यमा चाहिँ व्यवधान उत्पन्न हुन्छ। त्यो व्यवधान उत्पन्न भयो भने समान वायु चाहिँ के भयो, कफ दोषद्वारा चाहिँ एक हिसाबले पीडित हुन पुग्यो भनेपछि के हुन्छ, मन्दाग्नि हुन्छ। र मन्दाग्नि हुँदाखेरि अघि मैले भने जस्ता लक्षण देखिन्छन्, खाना ढिलो गरी पाचन हुने को समस्या भयो, त्यस्तै गरेर चाहिँ पेटमा गुडगुड आवाज आउने, मुख सुक्खा हुने जस्ता यस्ता विभिन्न लक्षणहरू देखिन्छन्। र यो चाहिँ लामो समय चल्यो भने चाहिँ रोगा सर्वेपि मन्दाग्नो अथवा चाहिँ यो मन्दाग्निजन्य रोगहरू फेरि रोग चाहिँ सबै रोगको कारण चाहिँ मन्दाग्नि हो भनेर किन भनिएको भन्दा त्यो हुने बित्तिकै के हुन्छ, तपाईँले खाएको खानेकुरा राम्रोसँग पाचन हुन सक्दैन। पाचन हुन सकेपछि रसयुक्त जुन पोषण हुनुपर्ने, शरीरलाई चाहिँ जुन पोषण हुनुपर्ने हो, शरीरका रस रक्तादि धातु, रस रगत होइन, मासु हड्डी मज्जा शुक्रलाई यिनीहरूलाई राम्रो हुनको लागि के हो, त्यो राम्रो रसको चाहिँ प्राप्ति हुनु पर्यो। अब तपाईँको चाहिँ खाना राम्रोसँग पचन भएन, मन्दाग्नि भयो अथवा डाइजेस्टिभ पावर विक भयो भने तपाईँले जतिसुकै राम्रो बनेर खाएका खानेकुराहरूबाट पनि जुन प्राप्त हुनुपर्ने रस हो प्राप्त हुन सक्दैन अथवा त्यसले चाहिँ त्यसलाई शरीरले चाहिँ त्यो पोषणलाई चाहिँ प्राप्त गर्न सक्दैन, जसले गर्दा विभिन्न रोगहरू लाग्न सक्छन्। त्यही भएर चाहिँ रोगा सर्वेपि मन्दाग्नौ भनेर भनेको अथवा जति पनि रोगहरू छन् ती सबै मन्दाग्निको कारणले गर्दा उत्पन्न हुन्छन् भनेर पनि यस्ता खालका समस्याहरू छन्। खाना नपच्ने, पेट गुडगुड गर्ने अथवा भोक नलाग्ने होइन, मुख सुक्खा हुने जस्ता विभिन्न समस्याहरू छन् भने यसको चाहिँ तपाईँले ग्यास्ट्रिक रोग भनेर लामो समय आफू खुसी चाहिँ औषधि खाने नगर्नुहोस् काउन्टरबाट, यसलाई चाहिँ समयमै चिकित्सा गर्नुहोस्। त्यसो गर्नुभयो भने यो चाहिँ निरन्तर निरन्तर के हुन्छ, तपाईँको चाहिँ पाचन शक्ति राम्रो भइसकेपछि निरन्तर उत्तरोत्तर अन्य रोगहरू पनि पाउँदैनन्। धन्यवाद।